नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष अश्वमेध काण्ड अन्तर्गत सीताजीका कुमार लव कुशको वर्णन भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ सीताजीका कुमार लव कुशको वर्णन। सारा भूपति वीर आदि सबको गर्दै ठुलो आदर, पहुँचे ती सरयू नदी तट विषय के बेरमा किरण। कर्ता राम थिए ती श्रृङ्ग ऋषिजी आचार्यको रूपमा, गर्थे यज्ञ सहर्ष वेद विधिले उत्साहका साथमा। घोडा साथ लिएर ती सरयुको सेना पुगे तीरमा, बारम्बार गरे प्रणाम सबले श्रीरामका पाउमा। तिनको भोजनको निमित्त नगिचै जो पाकशाला थियो, त्यसको वर्णन सुन्नुहोस् अलिकति आश्चर्य लाग्ने छ यो। रानी श्री दमयन्ती भूप नलाउ त्यस्तै अरू भूपति, गर्थे हेर विचार यी सकलले दृष्टि सबैतर्फ दिए। पंक्ति ब्राह्मणको बस्यो वरिपरि घेरा बनाइकन, ल्याई अमृत झैँ मिठा चिजहरू थल्ला भए पस्कन। आए बाँड्न भनेर खिर जबते ठुला कचौरा भरे, बोले चक्क परेर ब्राह्मण कुनै के हो बनी त्यो गरी। अर्का ब्राह्मणले भने मुसु मुसु हाँसेर हे विप्र हो, राहुदेखि डराई बिम्ब शशीको आयो कि भन्छु म यो। अर्को भन्दछ कन्द मूल फलको स्वादिष्ट हो यो रस, भान्से भन्दछ सुधा सरी मिठो हो खीर वा पायस। हे खानुहोस् थपेर खुसी मनले ल्याएर दिन्छु अरू, कान्थे ब्राह्मण ते मुख मुख गरी हेरेर जान्नेहरू। गर्दा श्राद्ध विशेष तर्पण हुँदा तस्मै सोधा भन्दछन्, सोही कारण श्राद्धमा खिर यही तस्मै भनी बाँड्दछन्। गर्दा होम दिनु छ आहुति भने चाहिन्छ यही पायस, जसले खान्छ सुधा समान खिर यो त्यो पञ्च यसकै बस। हे श्री सूर्यको उदयमा रवि बिम्ब जस्तो देखिन्छ लाल र सुगन्ध विचित्र कसको। हे अर्को कुनै तिथिजले सुनिबात यस्तो लागे बुझाउन कुरा मन बुद्धि कस्तो। यसलाई हेर निकै सर्वात जाना चाहिन्छ भाग्य नि मिल्दछ बात गाना। हेर्थे उताउति कति द्विज फर्किदिएर मान्छे पुगे त्यही नगरी अबेर। के हो चिनिन्न त्यो उत्तम वस्तु हेर बाक्लो मिठो अनि सुधा सरीको अघोरम। हो औषधि कि यही नै त अजम्बरीको पारे तयार पहिले नलभूपले यो। चाख्नु भयो प्रथम श्री शिवपुत्रले त्यो काउ तपे तपि मिठो छ शिखर्णी हो यो। यसका अनेक गुण छन् बुझ शास्त्रमा त्यो, यो खाई जीव त यसै गरी स्वर्ग जाऊ। ज्ञानी विज्ञ मुनि ऋषिश्वर तपी योगी गुणी सज्जना, ती पराक्रमले बसिकन गरे उत्साहले भोजन। दुखी दीन दरिद्रहीन जनमा द्रव्यादि बाँडे अनि पाए अन्न र वस्त्र हर्षित भए जय राम राजा पनि। पूजा कार्य सकेर यज्ञतिरको श्रीराम पाल्नुभयो। सारा व्यक्ति उठेर स्वागत गरे आनन्द जन फैलियो। श्री शत्रुघ्न र वीर पुष्कल उठे तत्काल पाउ परे। तिनलाई प्रभुले सुआशिष दिए आलिङ्गनादि गरे। राजा वीरमणि सुबाहु र सुमाद सुग्रीव अङ्गद योद्धा लक्ष्मी निधि र वीर हनुमान श्री नीलरत्नादिक। सत्य बाण प्रताप भूपतिहरू सारा बसेका थिए। आए राम बसे सुमन्त्र सीता यो विस्तार सोधिलिए। हे मन्त्री तिमीले बताऊ क्रमले को हुन् सबै भूपति, आएका किन हुन् र कुन मुलुकका स्वामी हुन् साधु मते। पक्रे कुन नृपले कहाँ र कसरी घोडा छुटायो कहाँ, यो आज्ञा रघुनाथको सुनि भने ती मन्त्रीजीले हे सर्वज्ञ हजुरलाई सबै थाहा भए तापनि सोध्नुभयो प्रभुले म भन्दछु सबै संक्षेपमा लौ भने। हे स्वामी हय त्यो हिँड्यो खुरुखुरु झन् बेगले पूर्वमा, टल्कन्थ्यो सुनपत्र सूर्य सरीको जाज्वल्य निधारमा। त्यो पाञ्चाल डुलेर उत्तर कुरु पुग्दो भयो बेगले, त्यहाँबाट दशर्ण देश पुगिगो देखे जति भूपले। सारा भूपतिले समर्पण गरे साम्राज्य औ सम्पत्ति, त्यो घोडा अहि क्षेत्रमा पुगिगयो तौडेर वायु गति। त्यहाँ जुन जगदम्बिका जननीको गर्दा भए पूजना, पाए आशिष देवीको सब हिँडे आनन्द मानिकन। पहुँचे थे जब राज्यमा सुमदको तिनले सुने थे जब श्री शत्रुघ्नजीको परे चरणमा ठुलो वैभव। छोरालाई लिएर सैनिक सबै राज्य गरे अर्पण, आएका यही छन् तिनी चरणमा पर्छन् खुसी भइकन। एउटा आश्रममा पुगेर ऋषिको घोडा अगाडि गयो, छोरा एक स्वभावका दमनजीलाई त्यही देखियो। तिनले अश्व समाति आफ्नो घरमा बाँधेर राखिलिए। योद्धा पुष्कल साथ ती दमनले सङ्ग्राम गर्दा भए। हाम्रो पुष्कलले जिते दमनजी मूर्छा परे युद्धमा, आए लड्न पिता यसो बाहु हनुमान पहुँचेर सङ्ग्राममा। आने लातर श्राप मोचन भयो ती भूपतिको, अनि छोरालाई दिएर राज्य सगमा आए म जान्छु भने। गर्दैछन् अहिले प्रणाम यही छन् हे नाथ देवोपति, पाए दर्शन नाथको चरणको आनन्द मान्छन् ते। घोडा त्यो सहसा अदृश्य हुन गो रेवा नदीमा पसे, हेर्थे सैन्यहरू अशक्त सरी भई त्यसका किनारमा बसे। पानीमा हनुमानका सँग पसे शत्रुघ्न योद्धा जब, पानीभित्र कुनै ठुलो महलमा श्रीलाई देखे तब। घोडा साथ अनेक आशिष दिए अन्याय दीक्षा दिएन, सुम्पे मोहन अस्त्रको सफलता तिनले सिकाइदिएन। त्यहाँ बाट हिँडेर वीरमणिको दरबार पहुँच्यो हयम। ठुलो युद्ध भयो त्यहाँ हुन गयो सेनाहरूको क्षय। साक्षात स्वर्ग समान देवपुरीमा जुन कार्य जस्तो भयो, जाहे रहेछ हजुरलाई शिवका प्यारा ती भूपालको। आयो विद्युत माली पक्रियो त्यो लड्छु भनी हर्षले, त्यसलाई जब मार्नुभयो समरमा खेलेर शत्रुघ्नले। त्यहाँबाट पनि हिँड्यो जब आयो जसै हावा सरी बेगले, कोही वीर अघि सरेन पथमा पक्री लिने शक्तिले। त्यहाँबाट गयो र सहसा ती सप्त बालले धरे, तिनको पूर्ण भयो मनोरथ अनि सानन्द पाऊ परे। पग्री अश्व अगाडि श्री श्रुतले बाँधी लिए ते जब, जाहे रहेछ हजुरमा जसरी त्यो मुक्तै भए त्यो शव। त्यहाँबाट हिँडेर कुण्डनपुरी घोडा गए त्यो तर, पक्रेनन् पथमा कुनै अघिसरी बढ्दै गयो आखिर। डुल्दै जङ्गलमा पुग्यो है त्यहाँ राम्रो थियो आश्रम, वाल्मीकि ऋषिको थियो कुटी त्यही त्यो झाडी झन् उत्तम। देख्दा रूप दुरुस्त नाथ सरिकै राम्रा थिए बालक, अन्दाजी तिनी 16 वर्ष जतिका अत्यन्त नै लायक। सानै हुन् त पनि प्रताप शिशुको आश्चर्य लाग्दो थियो, देख्दा रूप अनेकको मन खिची मोहित गराइलियो। घोडा पक्रिलियौ वृथा किनभने सम्झाउँदै भन्दै भए, सेनापति काल जित समरमा तत्काल नै मारिए। मूर्छा पुष्कल लागि पारी रणमा शत्रुघ्नलाई पनि, मूर्छा पार्नुभयो शिशु कन उठी शत्रुघ्नको देख बने। उस्तै बालक एक झट्ट रणमा आए अगाडि सरे, एउटै रूप हुने समान भएका तिनले लडाई गरे। पारी नष्ट अनेक सैनिक त्यहाँ आहा तुल्याए दिए, बाँधे सुग्रीवलाई वस्त्र गहना धेरै लिई पहिरिए। योद्धा ती हनुमानको पुछरमा बाँधी लगे ते जब, धेरै छक्क परेर देवगणले आकाशबाटै तब। केही बेर बित्यो र हनुमान सुग्रीव राजा पनि आए एक तिन सती सँगसँगै केही नजान्ने बनी। तिनले त्यो रणभूमितर्फ सहसा केही बेर हेरी लिएन, जोरी हात दुवै प्रणाम खुसीले श्री सूर्यलाई गरिन्। त्यो बेला रणभूमिमा जति थिए मूर्छित तथा घायला, सारा सैन्य मिल्यो र जीवन उठे के जानु द्रोणाचल। एउटा शेष नराखी सैनिक उठे ती नारीको बिन्तीले, आयौँ हामीहरू यहाँ हजुरको सत्कीर्तिले पुण्यले। आफ्नो अश्व लिएर यो बखतमा हामी भयौँ हाजिर, मैले बिन्ती गरे सबै हजुरको प्रश्नादिको उत्तर। मेरा पुत्र दुवै भनेर प्रभुले जाने बुझे तापनि, सोध्नुभयो मुनि वाल्मीकि कन सबै जान्दिन के भने। मन्त्री ले जति जे भने सब सुनि आश्चर्य मान्छु म त, तिम्रो आश्रमका ती बालक दुवै को हुन् र कसका सुत। पारे ध्वस्त समस्त सैनिक तथा ती अश्वका रक्षक, तिनको पुछ सिकाउने थरी थरी विद्या र संरक्षक। बाधे सुग्रीव वीर वायु सुतको सेखी उतारे लिने, मेरो बाहिर वीर पुष्कल दुवैलाई लतारी दिने। मेरो झैँ छ स्वरूप बाल दुईको भन्ने पनि सुन्दछु, जान्ने ती दुई वीरको विषयमा इच्छा पनि गर्दछु। सारा अस्त्र र ज्ञानमा निपुण छन् शास्त्र जान्ने पुरा, यो सानै वयमा हुनु निपुणता हो छक्क पर्ने कुरा। के वाल्मीकि ऋषि बताउनु अब को हुन् दुवै बालक, सारा वर्णन गर्नुहोस् ती दुईको को छन् त्यहाँ रक्षक। यो आज्ञा प्रभुको सुनेर मुनिले हाँस्दै भने सादर, सुन्नुभयो प्रभुले म भन्दछु सबै जाने जति ईश्वर। मेरो आश्रममा कुमार दुई छन् हो सत्य यो मान्दछु, तिनको मिल्दछ रूप नाशसित यो भन्ने पनि जान्दछु। यसको रूप लिएर जन्म हुन गो ती हुन् उनैका सुत, गर्दैनन् झगडा कदापि कहिल्यै अन्यायमा कोहीसित। त्याग्नु गर्भवती सती कन ठुलो पुण्याय हो नाथको, एक्लै छाडी लगिदिनु लगेर वनमा यही भूपको न्याय हो। रोएको सहसा सुनेर कुटीमा डाकेर ल्याए अनि भिन्नै एक बनाई आश्रम त्यही राखे खुसी तिने। उनको रक्षक रूपमा तिर्सिका पत्नी र छोरी थिए, महिना पूर्ण भयो र मास दशमा जम्ला छोरा भए। जेठाको शुभ नाम हो कुश तथा हो पुत्र कान्छो लव, पुरा जान्न सकिन्न नाम गुणले तिनलाई राघव। टोटै चन्द्रकला समान दिनहुँ बढ्दै गए बालक, तिनका जे जति कर्म हुन् गरिदिए मैले बनी रक्षक। विद्या 14 र शिल्प शास्त्र विकृति 8 शस्त्रास्त्र भो, विद्या मल्ल इन्द्र जाल धनुको शस्त्रास्त्र प्रत्येकको। ताल ज्ञान र ज्ञान शास्त्र तबला बाजा मृदङ्गादिको, शतरञ्जी र सितार जल तरङ्ग भो शिक्षा ती प्रत्येकको। तिनलाई सब शास्त्रको दिइसके शिक्षा त्यसै कारण, चुक्दैनन् तिनी ताल राम र सुरमा पढ्छन् ती रामायण। थाल्छन् ती दुई भाइ गाउन सँगै एकै मिलाए सुर, हुन्छन् मोहित पञ्चजन त्यसैतै प्रत्येक नारी नर। धेरै वर्ष सिके पनि नसकिने मेरो थियो जो गुण, सारा खोसिसके भने पनि भयो व्यामोहको कारण। गङ्गाका तटमा बसेर ती दुवै भाइसँगै गाउँछन्, सारा राग र रागिनी प्रकट भई आनन्दले नाच्दछन्। सुने माध्यम सर्ज वेद स्वरको सन्तोष मान्दै गए, स्याबासी दुई हात राखी शिरमा दिए म खुसी भए। सारा 36 राग रागिनी तथा सन्तान तिनका सब, गर्दा गान स्वरूप धारण गरे ती आउँछन् वास्तव। तिनको उत्तम जो भला छ मधुरो तीखो र मिठो स्वर, सुन्नेको मन पग्लिन्छ सहसै पक्री लिँदामा घर। ये राजन जब बस्दछन् दुईजना छानेर राम्रो बना, गाउँछन् अवरोहणादि सहितै प्रत्येक आरोहण। गाए गान मिलाई ताल दुईले चर्को निकाले स्वर, मिठो तान विवाहभरि नगरीमा पुग्दो भयो आखिर। तिनको शब्द सुनि सोही गयो गरुडले स्याबासी धेरै दिए, आफ्ना साथली कुमार ती दुवै आनन्दले फर्किए। राखे आदरले ठुलो महलमा तिनको गरी स्वागत, आए सुन्न भनी स्वयं वरुणजी देउता अनेकौं सीता। सारा सुन्न बसे वरिपरि त्यहाँ थाले दुवै गाउन, श्री रामायण गान वीर दुईले गाए खुसी भइकन। सारा मोह भए सुनेर सुरको पग्लेछ तिनको मन, तिनको चेत रहेन गान सुनि त्यो गन्धर्व ज्ञानी जना। गानाको रस पाई उत्तम सुधा नै तुच्छ ठाने त्यहाँ, तिनको तृप्ति भएन थियो वरुणले रोकिलिए क्षणमा। आएनन् किन ती भनी जब पुगे देखे वरुणले अनि सोधे आदरले सुपूजन गरी को हुन् दुवै भने। सीताका सुत हुन् जसै भनिदिए आनन्द मानिकन, तिनको स्वागत बेसरी गरिदिए सन्तुष्ट भइगो मन। धेरै द्रव्य अनेक वस्त्र गहना तिनले चढाइदिए, देवताबाट मिल्यो भनेर मतिरै हेरेर सारा लिए। सीता खातिर ती गुणी वरुणले भन्थे प्रभु राममा, मेरो बिन्ती चढाउनु हजुरले उनको परिपाउमा। जो छन् शुद्ध पवित्र शील गुणकी खानी सती उत्तमा, ती छन् श्रेष्ठ पतिव्रता जनककी छोरी ती सीता कना। त्याग्नु योग्य कदापि छैन प्रभुले हानि छ भुल्नु पनि, सीता सिद्धि हजुरकी अचल छन् बस्ने ती दासी बने। सीताको महिमा त नीच मतिको जान्दैन पापिष्टले, त्यस्ताको सुनि बात हानि प्रभुको केही हुन्न त्यो दोषले। तिनको दोष कुनै म देख्दिन बरु छन्ती सती निर्मला, साक्षात् अमृत रूप शील गुणकी खानी अति उज्जल। हुन्ती स्वर्ग र मोक्ष दान तपकी खानी र साध्वी पनि, सीता हुन् सब साँचे रूप जनकी कल्याणदात्री बने। ब्रह्मा शम्भु र लोकपाल रचना गर्ने सती जानकी, स्वीकार्नु प्रभुले उचित छ अहिले खानी ती हुन् ज्ञानकी। स्वामी तिन त्रिलोकका हजुरमाए रानी ती सीता भइन्, यसमा भेद गौँदैन गर्न प्रभुले साध्वी ती निर्दोष छन्। भूमिकी तिनी छोरी हुन् हजुरले जान्नु भएकै छ यो, जानी जानी यसरी त्याग्नु वनमा साह्रै नराम्रो भयो। ये वाल्मीकि मुनि सबै भुवनका मालिकलाई पनि सारा बिन्ती चढाउनु वरुणले यो बात भन्थे भने। सीताजी दुई वीर पुत्रहरूकी माता र साध्वी कना, त्याग्नु ते सब लोकपालहरूले अन्याय मान्छन् भन। सबले गन्धर्व विद्याधर निकै लट्ठ भए कुमार दुईको गाना सुनि सुन्दर, गर्थे तारिफ बेसरी निसरी छैनन् कुनै गायक, यिनको गान गला तथा स्वर पनि छन् सबै लायक। ए बाबु कुश वीर धीर लव छौ, सर्वज्ञ छौ श्रेष्ठ छौ, आशीर्वाद तथा दिए वर पनि हे बाबु विख्यात हौ। एउटै राम भनी तिनै भुवनमा प्रत्येकले मान्दथे, अहिले तिन प्रधान राम हुनुभयो सारा जगत मान्दथे। केही रहेछन् प्रभुका चरित्र भावमा सत्कीर्ति फैलाउने, एउटा निन्दित कर्म जो हुन गयो सीताजी त्यागी दिने। भन्दैछन् लवको र वीर कुशको प्राणीहरूले जय, जसका छन् शुभ कर्म हुन्न कहिले त्यो कर्मको केही चय। ती सर्वज्ञ स्वयं प्रभु कन भयो सङ्कोच के कारण, बिर्से ते अघिका कुराहरू सबै ल्याउन् सीताजी कन। गर्नुपर्छ गृहस्थ धर्म जनले आनन्दले पालना, स्वीकार्नु गुणशील युक्त सुतते तत्काल डाकिकन। आउन्नन् जननी त्यजेर सहसा डाके पनि ती यहाँ, त्यति नै जनलाई डाकी लिनुहोस् खुसी भई मनमा। सेना ध्वस्त गरी अघि समरमा बाई बती जाकना, सीताले सहसा पुगेकन सबै लाई दिन जीवन। यसले स्पष्ट भयो पवित्र रहेछन् सीता त्यसै कारण, पातिव्रत रहेछ श्रेष्ठ र मिल्यो ती सैन्यको जीवन। भन्दैछन् पुरका प्रजा सुजनले सीता सती जैहरू, छैनन् कोही प्रतिव्रता पृथ्वीमा ज्ञानी र जन्मेहरू। सीता शुद्ध भए अवश्य प्रभुले राख्थे खुसीले घर, शङ्का केही रहेछ शेष अनि पो छाडे बनैमा पर। गर्नेछन् दुनियाँ अनेक थरीका चर्चा त्यसै कारण, गर्नु पर्छ सपत्नी भइकन ठुलो साम्राज्यको शासन। यस्तो अर्ती सुनि प्रणाम प्रभुले वाल्मीकिजीलाई गरे, जान्नुभयो मुनिजी अनि थरी थरी चिन्ता अगाडि सरे। डाकी लक्ष्मणलाई त्यही बखतमा आज्ञा दिए रामले, बाबु जाऊ तिमी सुमन्त्रसँगमा हावा सरे बेगले। सीतालाई बुझाई पुत्र सहितै ल्याऊ यहाँ आदर, यसमा हुन्न विलम्ब गर्नु अथवा मान्नु कसैको डर। बोले लक्ष्मण जान्छु जान त छिटै भन्छु बुझाए, तर मानिनन् जननी बने गरु कसो यसको दिनुहोस् उत्तर। त्यसको उत्तरमा नबोलिकन केही श्रीराम उठ्नुभयो, जाँदा लक्ष्मणजी तुरन्त रथ त्यो हावा गतिले गयो। बस्छु नित्यम रामका चरणमा भन्ने बुझी कारण, क्रोधित छन् कि मदेखि भित्र जननी यस्तै गरी चिन्तन। यस्तै तर्कहरू गरेर मनमा पहुँचे कुटीमा जब, ओर्ले त्यो रथबाट केही पर नै ढोगिदिएथे तब। हे माता प्रभु के सदा प्रियतमा गर्दै सम्बोधन, राखे थे शिरपाउमा जननीका सङ्कोच मानिकन।
सीताले सहसा भनिन् कर दुवै पक्री उठाइकन, मेरा देवर रामका प्रिय तिमी के गर्न आयो भन। देख्दामा तिमीलाई आज किन हो शङ्कित छ मेरो मन, तिम्रो यो अनुहारमा पनि निकै देख्छु अशान्ति किन। कौशल्या अनि रामको कुशल के कस्तो छ दरबारमा, ती शत्रुघ्न र बाई ते भरतको सञ्चय छ कि देहमा। मानी त्यो अपकीर्तिको डरागे त्याग्छु म सीता भने, छोड्ने यो वनमा स्वयं तिमी थियौ बिर्सिसक्यौ त्यो पनि। उस्तै छन् कि मदेखि क्रोधित झै माफी मलाई दिए, आफ्नो ठान्नु हुँदैन भूप कन यो नीति छ जानी लिए। पहिलेको छ सुकीर्ति यो बखतमा श्रीरामको लोकमा, कीर्तिमा गुणमा त सिन्धु सरिका ठान्छन् सबै विश्वमा। सत्कीर्ति प्रभुके प्रिय बुझिलिनु कल्याणको कारण, उनकै कीर्ति विषय अलिकति कतै मेरो छ सम्मिश्रण। यस्ता दीन दयालु नाथ कनकै लाग्दैन मेरो मन, उनकै पाउ बिसेरमा हुन्छु सदा रात्रि र सारा दिन। सोही कारणले रहन्छु प्रभुकै पाउ परिसाथमा, प्रति वर्ष परै बसे पनि उति देखिन्न सामान्यमा। कीर्ति बढ्न गयो मलाई वनमा पालेर श्रीरामको, यो भन्दा प्रिय छैन केही प्रभुको, हो नित्य हो सत्य हो। होलान् सासूहरू सबै महलमा सन्चै सुविस्ता सीता, यस्ता बात सुनेर लक्ष्मण भए केही बेर मर्माहत। लागे भन्न बताउँछु महलको सन्चो बिसन्चो अब, आरामै छ समस्त बन्धुजनमा आफ्नो पुरीमा सब। कौशल्या अनि कैकेयी सब मिले भन्थिन् सुमित्रा पनि, सीता हुन् कुलकी वधु महलमा आउन् खुसीले तिनी। आज्ञा भो प्रभुले मलाई तिमीले निम्ता छ भन्नु अनि, ठुलो यज्ञ चलिरहेछ पुरमा सानन्द आउन् तिनी। देहै मात्र उहाँ छ क्षेत्र प्रभुको यही छ रातो दिन, बस्नुहुन्छ हजुरकै स्मरणमा साह्रै रुवाए मन। यो उद्यान र स्वच्छ आश्रम उहाँ श्री वाल्मीकिको छ जो, सीताजी त्यही बस्दछिन् सुतसहित यही हेतु त्यो धन्य हो। सम्झन्छन् दिनरात राम प्रभुले माला फिराए सरी, प्रारब्धै बलियो भनी मन मनै सम्झाउँछन् राम ररी। आँटे हिँड्न यता जसै प्रभुजीले आज्ञा भए फेरियो, सीतालाई भनिदिनु जति कुरा भन्छु म एक एक विश्वामित्रजीका गएर समासनमा त्यो ताडका राक्षसी मार्नु मारिच फ्याँक्नु सिन्धु तटमा माने सबैले खुसी। बाँच्नु भो शिवको धनु परशुराम कोसेखी झारी दिनु, कैकेयी विपरीत बन्नु वनमा जानु पिताज्ञा हुनु। राजा मर्नु र भेट्नु ती हनुमान बाली त्यही मारिनु, तर्नु छ र समुद्र रावण लडी मार्नु र सङ्ग्राममा। बालु बाँदर नै सहायक हुनु फेर्नु जिते युद्धमा, लङ्काबाट गई हुनु तिलकाउ बन्नु अयोध्यापति। तिम्रै पुण्य प्रतापले सब भयो मैले गरे जे जति। तस्मात् आऊ तिमी ठुलो महलमा त्यागी त्यहाँको वन। छौ प्यारी बहुतै पवित्र मनकी केही दोष लाग्यो भने हो यो देवगति विचार गरिल्याउ जाने नजाने पनि। आएको सुख दुःख भोग्नु जनको कर्तव्य हो मान्दछु, हाम्रो प्रीति बढाउने स्थिति तथा राम्रो बनी जान्दछु। आफ्ना पुत्र दुवै लिएर सँगमा आऊ ठुलो यज्ञमा, तिम्रो कीर्ति ठुलो हुनेछ यसरी फैलेर संसारमा। तिम्रो यो अनुपस्थिति हुन गई साह्रै अँध्यारो भयो, आए झट्ट तिमी र उज्जवल सबै पारे विपत्ति छ जो। यससितै तिमी हामी शुद्ध मनका निर्दोष छौँ तापनि, गर्दा मोह तथा अहम हृदयमा नासिन्छ चाँडै भने। ठुलो कीर्ति छ लोकमा बुझ तिमी हामी दुवै व्यक्तिको, ठुलो वंश र कर्ममा रस बढी पाइन्छ यो सत्य हो। ए बाउजू अघि जाउने बखतमा आज्ञा भयो रामले, भन्नु यो तिमीले पुगेर कुटीमा एक एक विस्तारले। आँखामा जल पूर्ण पारी प्रभुले आज्ञा भएको जति मैले बिन्ती गरिसके, अब अरू मैले भनु के कति। ल्याएको छु अनेक वस्त्र गहना चाहिन्छ जे जे सब, पहिरी चढ्नु हवस् तुरुन्त रथमा जाउँ पुरीमा अब। सीताले ती प्रार्थना सुनिसके बोलिन्ती हे लक्ष्मण, अहिलेको जति जे छ कीर्ति प्रभुको त्यसमा बिना कारण बाधा पार्न मलाई छैन मनमा इच्छा कुनै बातको, आफ्नो कीर्ति बढाउने पनि कुरा भन्दिन यो सत्य हो। हुन्छन् भूपहरू निरङ्कुश निकै पत्यार यो मान्दिन, छैनौ आफू तिमी स्वतन्त्र कसरी जाउँ त्यहाँ लौ भन। स्वामीको यदि दोष केही छ भने त्यो छोप्दछन् पत्नीले, मैले भन्नु हुँदैन बात सहसा अहिले त्यसै हेतुले। जस्तो रूप अघि जनकपुर महादेखि लिए रामको, सोही रूप छ यो दुखी हृदयमा फालेर फालिन्न त्यो। जन्मेका प्रभुको सुवंश लिलो मेरा दुवै छन् सुता, पुरा छन् सब शास्त्र शास्त्रहरूमा एक एक पारङ्गत। लैजाऊ दुई पुत्रलाई प्रभुका राखिदिनु काखमा, बस्ने छु म यही रहुन् सुत दुवै श्रीरामका साथमा। ती सासूहरूको प्रणाम पदमा बिन्ती चढाइदिनु, जो जो छन् घरमा सबै कनौता सन्चै छ यो भनिदिनु। यस्ता बात भनेर पुत्र ती दुवै डाकी भनिन् प्रेमले, डाकेछन् तिमीलाई वाल्मीकिजीले जाओ दुवै हर्षले। जानुपर्छ अवश्य लक्ष्मणसितै आफ्नो अयोध्यापुरी, यस्ता बात सुनि हिँडे खुसी हुँदै पुरा तयारी गरे। जाने आफ्नो निधो नगर्न सकिते राम्रो कुटीमै रहिन्, सम्झिँदै रघुनाथलाई मनले चिन्ता विषय गाडिएन्। दुवै पुत्र लिएर लक्ष्मण पुगे चाँडै अयोध्या अनि जिम्मा वाल्मीकिको दिए सुत दिवै बस्नु यही नै भनी। पहुँचे लक्ष्मण रामका हजुरमा जे जे भयो त्यो कुरा त्यो विस्तार गरे प्रभु चरणमा एउटा नबिर्से पुरा। केही बेर गरी विचार मनमा बोले ती लक्ष्मण, फेरि जाऊ तिमी बुझाउनु सबै भन्छु मजे गन्थन। हे सीते तिमी गर्दछौ त्यही बसी एक्लै तपस्या किन, त्यसको केही फल हुन्न प्राप्त खुसीले मैले भनेको सुन। नारीको तपदान तीर्थ व्रत ते हुन्छन् उसैका पति, तस्मात् आऊ छिटै सँगै यही बसौ आनन्द माने अति। ठुलो यज्ञ छ अर्कियो तिमी बिना एक्लै नहुने भयो, मैले डाकी लिँदा नआउनु देहा बाधा ठुलो के पर्यो। मैले जाऊ भनी दिएपछि बिदा आनन्द मानी गयौ, भन्दैछु अब आऊ झट्ट त पनि के कामले रोकियौ। पूजा ती ऋषि पत्नीको गरी छिटै फिर्ने प्रतिज्ञा थियो, आइनौ तर 16 वर्ष बितिगो आश्चर्य ठुलो भयो। स्त्रीले जे जति गर्दछन् ती पतिको कल्याणको खातिर, खुसी छु म भने त्यहाँ बसी तिमी के गर्न छौ तत्पर। आज्ञा दिन्छु तुरुन्त आऊ घरमा शङ्का नमानिकन, मैले जो अहिले भने सब कुरा भन्नु गई लक्ष्मण। आज्ञाले रघुनाथको वन गए सीताजी फर्काउन, गर्थे तर्कहरू अनेक तरिका बाटोभरि लक्ष्मण। ए ज्ञानी वाल्मीकिले कुमार ती दुवै आफ्नो साथमा, हुन्थ्यो यज्ञ जहाँ पुगे तिनीहरू शीर्षयुको तीरमा। एउटै राम थिए त्रिमूर्ति अहिले प्रत्यक्ष नै देखिए, यस्तो अद्भुत देखि लोकहरूले आश्चर्य मान्दा भए। वाल्मीकि मुनिले कुमार दुईमा संकेत केही दिए, भाइ ती लवले मृदङ्ग करमा आनन्दले पक्रिए। वीणा लिकन त्यो सरस कुशले साथै मिलाए स्वर, थाले ते जब त्यो बजाउन तिनी अत्यन्त नै सुन्दर। सारा मोह भए सुनेर ध्वनि जो जो थिए दर्शक, आँखाबाट ती मोती झैँ जल गिरे गाना सुनि मोहक। धेरै बाघहरूले अरू पनि नाचेर गाए जब, सारा जन्तु मनुष्य पंक्षी वनमा झन् लटिए त्यसब। श्री वात्सायनले सुनाउनु भयो श्री शेषलाई अनि यो रामायणको भएछ रचना के हेतु कहिले भने। लागे भन्न बुझाई शेष प्रभुले हे विज्ञ वात्सायन, श्री रामायणको म भन्छु रचना संक्षेपमा लौ सुना। वाल्मीकि मुनिजी कुनै समयमा वनमा गएका थिए, त्यहाँ वृक्षलता अनेक थरीका जङ्गलमा देखिए। जोडिएका त्यहाँ करङ कुरुङका खेल्दै थिए वृक्षमा, दादाले सरछाडी मारिन गयो भाले त्यही ठाउँमा। पोथी दिन मलिनहीन भइगयो रोई असाध्यै जब, वाल्मीकि मुनिले लिजल त्यहाँ बोले रिसाए तब। ये व्याधा तिमीले वृथा गरिदियौ हत्या त्यसै कारण, कीर्ति नष्ट हुनेछ नरकमा बित्नेछ धेरै दिन। हे निस्के त्यो मुखबाट वाल्मीकिजीको जुन श्लोक त्यही स्थानमा, भारद्वाज मुनि उपस्थित भए ताही कुनै काममा। बोले श्लोक सरस्वती खुसी हुने निस्क्यो अकस्मात यहाँ, त्यो सुन्दा मुनि वाल्मीकि खुसी भए आफ्नो दुखी मनमा।
घरमा आइदिए त्यही बरसभरि होला सुसिद्धि भने तिम्रो कीर्ति हुनेछ कल्पतक यो नासिन्न कहिल्यै पनि। बोल्यो उत्तम श्रीमान निषाद तिमीले खेल्ने सिरै शारदा, यसले कीर्ति तथा ठुलो पनि हुने मिल्ला सदा सर्वदा। श्री रामायणको समस्त रचना शङ्का नमाने गर, कीर्ति फैली शुद्ध निर्मल भई जानेछ चारैतिर। पापीले पनि यो सुने यदि पढे तर्छन् अवश्य पनि, यस्तो अर्थ दिए अदृश्य हुनुभयो बर्मा दयालु बनी। त्यो रामायणको गरौँ रचना अहिले यहाँ के गरे, यो शङ्का हुन गो राम प्रभुले दर्शन दिए त्यही घरी। पाए थे रघुनाथको र विधिको सद्बुद्धि खोल्ने वर, श्री रामायण सात खण्ड रचना तिनले गरे सादर। पहिले उत्तम बालकाण्ड र अयोध्या काण्ड आरण्य र किष्किन्धा अनि काण्ड सुन्दर पछि हो युद्ध अवतरण। वाल्मीकि ऋषिको सुरम्य रचना भन्ने र सुन्ने पनि जान्छन् मुक्ति भएर स्वर्गपुरीमा बस्छन् ती पार्षद बने। भन्दैछु अब सात खण्डहरूको सारांश संक्षेपमा, विश्वामित्र पुगेर ती दुवै मागी लगे साथमा। सीताराम विवाह भो परशुराम हारे जब सबै बातमा, फर्के ते तब ते सहरसपुरीमा सानन्द उत्साहमा। सीताराम बसे ठुलो महलमा आनन्दले केही दिन, कैकेयी विपरीत भई वन गए सीताले लक्ष्मण। राजा मर्नु तथा सुनि भरतले पहुँचेर फर्काउन, नन्दीग्राम बसे खराउली ती गर्दा भए शासन। भो आरम्भ अरण्यकाण्ड त्यही नै पुरा अयोध्या भयो, गर्दा चाकरी विज्ञको सुजनको के काल त्यसमा गयो। पहुँचे पञ्चवटी डुले वन बनै तिनै जना ते अनि पारे शूर्पणखा बुची अनि बुची भागी बनी दुखिने। मारे थे खरदूषणादि वनमै मारी चलाए जब, सीतालाई हरेर रावण गयो लङ्कापुरीमा जब। तारै भक्त कबन्धलाई र पुगे श्रीराम पम्पापुरी, भेटे थे हनुमानलाई सकियो आरण्य राम्रो गरी। मैत्री सुग्रीव साथमा हुन गयो साक्षी गरी अग्निको, बाली मारी रजाई मित्र तन त्यो आनन्दले बक्सियो। गर्नु पर्वतको अनेक ऋतुको विस्तारले वर्णन, सम्झाए पुरमा गएर क्रमले सुग्रीव योद्धाकन। सीता खोज्न भनी सबैतिर छिटै सेना पठाइदिए, पहुँचे ते जब सिन्धुको तट त्यही सम्पातिजी भेटिए। निस्किँदा सकियो र खण्ड सुरु भयो विस्तारले सुन्दर, कसले सक्दछ सिन्धु तर्न भनियो चर्चा चले त्यो तर। पहुँचे सिन्धु तरेर वीर हनुमान लङ्कापुरीमा अनि जाँदा भित्र लुकेर बीच पथमै देखा परे लङ्किने। भेटे थे पहिले विभीषण भयो सीताजीको दर्शन, मारे अक्ष कुमारलाई र पर्यो ब्रह्मास्त्रको बन्धन। लङ्का ध्वस्त गराई वायु गतिले फर्के ती वायु सुत, बिन्ती श्री रघुनाथमा गरिदिए एक एक राम्रो सीता। सेना सागरको पुगेर तटमा बाँधे बलियो पुल ज्ञाता त्यो पुल बाँध्न बानर थिए तिनी लर्को नलाग्ने। पुरा सुन्दर भो र त्यो युद्ध सुरु भो संग्राम त्यो माचियो। मार्नु रावण कुम्भकर्ण रणमा भो भेट सीताजीको। सातौं उत्तरकाण्डमा हुन गयो संवाद वाल्मीकिको। घोडा छाड्नु र यज्ञ गर्नु पथमा संग्राम भूपालको। यो रामायण पाठ गर्छ जन जो श्रद्धा र भक्तिसित, त्यसको पाप सखाप हुन्छ अरूको गर्ला सबैको हित। भन्नुभयो सब यो कथा सुख दिने संक्षेपमा शेषले। त्यो वात्सायनले कथा यथाक्रम सुने श्रद्धा तथा भक्तिले। ये वात्सायन फेरि वायुपतिले पुग्दा भए लक्ष्मण लोगे पाउ परेर दण्ड सरीको लामो तुल्याए तना। बोले हे जननी म फेरि पदमा आए हुकुमले गरे, आज्ञा भो प्रभुले विलम्ब नगरी जाऊ छिटै घरी। मैले बात जति भने सब कुरा विस्तार पहिले गर, जाँदै जान्न भनी अडिन यदि भने बिन्ती गरे सादर। यस्तै बातहरू पनि प्रभुजीका त्यसले सुनाए जब, बोलिन् चित्त बुझे तिनी मन मनै हे राम हे राघव। ल्याएका गहना र सारी खुसीले एक एक पहिरे लिइन्, आफ्ना ती सगिनीहरूसित बिदा तत्काल माग्दै भइन्। ल्याएको रथमा चढी जनक जय लागिन् अयोध्यातिर। पहुँचिन् केही छिनमा उडे सरी गरी ओर्लिन् भई सोस्तिर। सीताले रघुनाथका चरणमा ढोगिन झुकाए शिर, पक्रे बाहुलीमा उठाउनु भयो श्रीराम भई तत्पर। तिम्रा साथ बसेर श्रेष्ठ मखयो गर्छु गर्छु म पुरा अब, आज्ञा गर्नुभयो प्रसन्न मनले सीते भनी राघव। कौशल्या जननी भनी चरणमा ढोगिन सीताले जब, सीता आइपुगिन् भनी महलमा आनन्द मानेन् तब। सीताजी दुई पुत्र लिकन गिरिन् कैकेयीका पाउमा, आशीर्वाद दिन प्रसन्न मनले हातै दरी माथमा। सीताले दुई पाउमा विनयले ढोगिन सुमित्रा कना, आशीर्वाद दिन बनुन् सुतहरू धेरै अति सज्जना। सीताजी गुरु श्री वशिष्ठ मुनिको पुग्दी भइन् सामुमा, मूर्ति जानकीको हटाई सुनको राखे सीतै लौ त्यहाँ। पहिले यज्ञ गरे ठुलो मरुतले पाडा सुनैका थिए, पाएको धनदान बोक्न नसकी विप्रादिले फालिदिए। ल्याई त्यही धननी कति नृपतिले यज्ञ गरे, त्यो भन्दा हयमेधमा प्रभुजीले सम्पत्ति धेरै धरे। मुद्रा जो सुनका थिए ढुकुटीमा गन्नै नसक्ने गरे, बाँड्नुभयो रघुनाथले खुसी भई पानी परे झै गरी छै। पाए दिन दरिद्रहीन जनले इच्छा इच्छा गरे झै धन, नाना रत्न सुवर्ण वस्त्र धन भो मिष्टान्नको भोजन। पाए इच्छित वस्तु त्यो बखतमा हर्षित भए ते जना, कम्ती केही भएन श्रेष्ठ मुखमा बढ्दै गयो झन् धन। जो जो धन पुराण शास्त्रहरूले निश्चित गरेका थिए, त्यसको दोबर पारी राम परुले सानन्द बाँड्दा भए। त्यही बेला गुरुले भने विनयले राजाहरू छन् जति जाग्रोमा सुनका सपत्नीका भए शङ्का नमाने रति। ल्याउन् शुद्ध पवित्र शुद्ध जल स्नानादिका खातिर सुन्ना साथ भए सबै नरपति त्यही काममा तत्पर। ल्याए भूपहरू भएर सरयो पोसो पानी जब घोडालाई गराई स्नान गुरुले तयार पारे तब। घोडालाई तुरुन्त दाप दिनुभयो श्रीरामले पिठुमा सुम्पेते तरबार शीघ्र गरुडले श्रीरामको हातमा। घोडाको बलिदान दिक नजिकै पोसो दिने आहुति यही हो अन्तिम कार्य शेषवते गर्नु हवस सदमते। त्यही बेला हय देह त्यागी सहसा ते देवता झै भयो पहिरे उत्तम वस्त्र रत्न गहना त्यो स्वर्गमा नै गयो। सेवामा खुद अप्सरा गणहरू देखेर यो के भने सोध्नुभयो रघुनाथले उस गयो केही नजान्ने बने। पहिले जन्म हुँदा थियौ तिमी कहाँ, यो जन्म पायौ किन, जाँदैछौ अहिले कहाँ घर सबै यो बातको वर्णन। बोले ती प्रभुलाई ज्ञात छ सबै सर्वज्ञ हे राघव। सोध्नुभयो प्रभुले म भन्दछु प्रभु संक्षेपमा त्यो सब। पहिले जन्म हुँदा म ब्राह्मण थिएँ सद्धर्मको रक्षक, गङ्गाका तटमा बसेर दिनु हौ ठक्कै म द्रव्यादिक। ज्ञानी हुँ म भनेर घोर चलले आजीविका गर्दथे, गर्थे आर्जन पापको दिन दिनै आनन्द नै मान्दथे। दुर्वासा ऋषि क्रोध मूर्ति सहसा आएर कोही दिन मैले गर्न सकिन स्वागत कुनै मनमा अहम भइकन। मेरा कृत जति थिए दिनहुँका प्रत्येक देख्दै थिए, केही बेर नबोली भित्र मनमा क्रोध निकै देखिए। तेरो जो छ चरित्र घोर कपटी देखेर जाने पनि अहिले जा पशु जन्म धारण गरेछ हो श्राप मेरो भने। मागे माफ गरी तरी चरणमा ब्राह्मण बिराए भने। दुर्वासा ऋषिले भने त्यति सुनि केही दयालु बने। घोडा भइकन श्याममा कर्ण तरए ठुलो त भेला महा गर्नेछन् गय वेद राम प्रभुले त्यही दाप मार्न त्यहाँ। तेरो मुक्ति हुनेछ स्वर्गपुरीमा जालस बुझिले अब अर्को छैन उपाय यो विषयमा मैले बताए सब। जान्छु स्वर्गपुरीमा मोचन गरी त्यो श्रापको हे प्रभु गर्दैछु म प्रदक्षिणा हजुरको माफी मिलोस् हे विभो। देखे ते सबले चरित्र प्रभुको अत्यन्त हर्षित भए पाउमा रघुनाथको परिपरि जय जयकार गर्दै गए। सोध्नुभयो गुरुलाई राम प्रभुले घोडा गयो स्वर्गमा के गर्ने अयमेध पूर्ण हुनको चिन्ता पर्यो चित्तमा। बोले युक्ति शास्त्रको प्रतिनिधि कर्पूर हो भन्दछन् ल्याई पूर्ण गरौँ त्यही मख यही सब शास्त्रले मान्दछन्। आज्ञाले गुरुको प्रभु खुसी भए कर्पूर जम्मा गरे त्यसकै आहुति देवता कन दिए वेदोक्तले राम्ररी। ब्रह्मा इन्द्र कुबेर औ वरुणजी श्री शम्भु विष्णु अनि पाए हव्य समस्त देवगणले हो भाग मेरो भने।
सारा ब्राह्मण देवता र अतिथि जो जो बसेका थिए, भोको कोही रहेन पंक्षी पशुमा सारा अघाइ गए। पाए द्रव्य अनेक अश्वमुखका जो कार्यकर्ता थिए, धेरै सम्पत्ति द्वारपाल सहितै ऋत्विकहरूमा दिए। लाभा पुष्प वीर वर्षण गरे आकाशमा देवले, जय जयकार गरे कठोर स्वरमा नाचे कति हर्षले। आज्ञा भो रघुनाथलाई गुरुले सेना र अन्यायको, एउटा कार्य छ शेष स्नान भयभीत सीता तथा रामको। यो सुन्दा सबको खुसी मन भयो, सेना सहित दौडिए, ठुलो भेड भयो म जान्छु पहिले भन्दै अगाडि गए। बाजा खुब बजाउँदै स्तुति पढी राजाहरू जो थिए, दौडे ती सरयुतिरै रथ चढी घोडा कुदाए लिए। गर्दा त्यो अभिषेक स्नान तनमा छिटा परे तापनि त्यसले यज्ञ समानको फल छिटै नै प्राप्त गर्ला भने। गर्नुभयो जब रामले त भयभीत भो स्नान जलमा जब, जय जय राम भनेर उच्च स्वरले भन्थे थिए राघव। यस्तो यो हगमेध राम प्रभुले गर्नुभए त्यो जब, सुन्नाले पनि पाप नान्छ स्तनको हो बात यो शास्त्रको। जस्तो त्यो हयमेध नाम प्रभुले सानन्द गर्नुभयो, त्यस्तो गर्न सकेन कोही निर्बले यो बात हो शास्त्रको। ये बासायन अश्वमेध मखको पुरा सुनाए कथा, यो भन्दा अरू श्रेष्ठ छैन भवमा सम्पूर्ण हेर्ने व्यथा। यो अश्वमेध मखको महिमा अपार, पाउन्न वर्णन गरे पनि कोही पार। श्री रामदेखि बढी शक्ति छ नाममा जो, सक्दैन बुझ्न सबले प्रभु भक्ति जो हो। बुझ्ने छ जुन पुरुषले बुझ सिद्ध त्यही हो, ज्ञानी तपी पृथ्वीमा पनि श्रेष्ठ त्यही हो। जो गर्दछन् तप बसिकन घोर वनमा, तिनको रहन्छ बलियो सीताराम मनमा। त्यो युद्ध काण्ड सखी वाल्मीकिजी मिसाए, सातौं त काण्ड पछिका कविले मिसाए। यो आठ भाकन तसै सजीले बताए, भो आठ काण्ड सबले अधिपन्न पाए। अध्यात्म रामायणको लेखियो सार भक्तिले, तनहु चुदिदेशीको रङ्गाली भानुभक्तले। बाइसौँ सय बिसमाल विक्रमको हुँदा, आषाढमा लेखिसके व्रतहरू सदा। इति श्री आठ काण्ड रामायण समाप्तं। शुभम्। नमस्कार।